सर्र गीत गाऊ, म सर्र हाल्छु के।
अहिले त हुने भोइस खुल्दैन के
होइन, एकमुख ठाकमा तिमीले गीत गाइसक्थ्यौ, एकमुख ठाकमा गीत गाइसक्थ्यौ दाइ, हो होइन? ल भन त, बस न बस किन?
काम छ क्या मेरोमा,
ल दुई भाइ जान्छौँ त अनि, दुई भाइ जाम्ला के, एउटा सर्र गीत गाइदिनु पऱ्यो।
जाउँला त। झोली सलाला झलीको झलाला, झोली सलाला झलीको झलाला, आहा झोली सलाला झलीको झलाला।
झलके झलल झलको झलल। पहिले तपाईँकै स्वरमा गाएको गीत गाउनु त, के गाउनु भएको थियो?
मैले
एकछिन।
हेर्दैमा राम्रो बाग्लुङ्गे माया सालै जो गुन्यु र चोलीले,
यता यता
गुन्यु र चोलीले मन मेरो फसो माया नै बसो सालै जो मोहनी बोलीले,
नमस्कार भन्दा सुन्दैन।
मोहनी बोलीले।
ओइ, त्यो स्टार्ट बन्द गर त्यहाँ, दाइ गीत सुन्न।
ढाका चोली लगाउने नानीले मनै चोरिन लजाउने बानीले, ढाका चोली लगाउने नानीले
चोली लगाउने बानीले मनै छोरी लजाउने बानीले।
मनै चोरिन लजाउने बानी, मनै चोरिन लजाउने बानीले। मेरो सालेजु गीत हो कि पहिलाको, ल यति नै है त अहिले।
पक्नुस्, एकछिन बज्दै गर्नुहोस् है। अब तपाईँको नाम भनिदिनु पऱ्यो।
मेरो नाम चाहिँ रेशम विक।
तपाईँलाई मेरो युट्युब च्यानलमा स्वागत छ। यति बेला हामी ठ्याक्कै ममला छौँ। अहिले कहाँबाट आउनुभयो?
हामी यहीँ माथि पसलमा।
अलि रक्सी खाए जस्तो गरेर बोल्नु न। रक्सी खाइन्छ कि खाइन्न?
खाइन्न आज, पहिला पहिला खाइन्थ्यो अझ।
ए ल, एउटा तपाईँ झाँक्री हो कि गायककार हो?
मात्रै हो
म केही पनि होइन,
भन्नु न भन्नु।
केही पनि होइन कि म।
त्यो धोरा मेला बेला त त्यो के अरे यिन त मन्तर किसिम गर्छन् रे के, झाँक्री मन्तर गर्छन् रे।
ओइ बौला हिँड्ने गराइदिएला।
कस्तो एकै त गीत गाइदिनुहोस् त ल।
होइन अरे, गीत पनि जान्दिनँ।
कि हाम्रो अनार दाजु
अरू त त्यस्तै हो, अरू त त्यस्तै हो। तपाईँलाई एउटा विशेष कुरा लास्टमा भन्छु ल। तपाईँ झाँक्री हो कि गायककार हो?
झाँक्री।
म त झाँक्रीकै छोरा, झाँक्रीकै नाति हो, तर मलाई चाहिँ दुल्ला फुक्ने मन त छैन।
बास।
हेर
के छ तपाईँको भाकामा एउटा यसो पुरानो भाकामा एउटा सानो तुक्का गाइदिनुहोस्।
यस्तो अब गीत चाहिँ गाइन्थ्यो, अब जनपुण्य आउँदैछ, त्यहाँबाट त्यतिखेर चाहिँ गरौँला।
ल तयारी त हुन्छ त नि।
अहिले चाहिँ खासै मुर पनि छैन, गला पनि ढोरपाटन लेकदेखि आएको थोरै गला पनि खराब भइरहेको।
ढोरपाटनमा बसेर त दुनियाँ आइमाईहरूलाई बिगारेको छन् भन्छ नि त, के हो र कुरा?
मैले चाहिँ बिगारिनँ, बरु चाहिँ यताबाट जाँदै भलकरहरू चाहिँ यसो मिलाउँदा हुन्, हामीलाई चाहिँ नाम मात्रै हाम्रो, काम तिमीहरूको भइरहेछ।
अरू त त्यस्तै हो। अस्ति राति कहाँ गएको भन न, राति भन, म सब थाहा पाइसकेको छु। अघि एकजना मान्छेले भनेछ नि त ल, भन भन, त्यस्तो काम गर्ने हो, घरमा बुढी छन्, छोराछोरी छन्।
ए नकराउ त्यही।
साँच्चै होइन भन ल।
होइन, म त्यस्तो छैन,
अस्ति राति एकजनालाई बाटोमा राखेर तिमी कहाँ गएको ल भन, यसो त्यो उ गरेर त
कहीँ गएको छुइनँ
म त उनी भ्याउँदैन।
त्यस्तो काम चाहिँ नगर्नु होला। यत्तिकै
म। त्यस्तो सोझोलाई पनि यस्तो ब्ल्याकमेल गर्न खोज्छ।
अहिलेको जमानामा हेर, अरू बुढीहरूसँग गयो भने चाहिँ त्यत्तिकै फसाउँछन् के कोहीले।
को गएर ए
थाहा पायो भने त गाह्रो हुन्छ के।
उसले दाइको अस्ति सन्तोषले झुमेर बेइज्जत गर्दै
ए सुन्नु न सुन्नु, अब होइन अस्ति त जानुभयो, अब नजानु होला भन्ने कुरा मेरो सुझाव के।
भाइ त्यस्तो नगर न। होइन, म गएको पनि छैन, जान नपरोस् म अब।
अब सुन्नुभयो, अब अरू बुढी छिम गए 10-15 लाखमा त्यत्तिकै फस्नु होला।
त्यसो पनि जम्मै ठिकै छ।
अब चाहिँ गाउँ नडुल्नु होला है। है पहिले जस्तो बाना बेहोरा थियो बिहा नगरेर त्यस्तै रहेछ नि।
जनपूर्णिमा चाहिँ रैलामा जानुपर्छ। छैन, म त्यस्तो होइन, त्यस्तो लाग्छ नि पुसाइ।
फेरि।
लाग्दैन, एकदम सोझो मान्छे हो उहाँ चाहिँ। मैले यत्तिकै अब भिडियो मात्रै बनाएको हो।
तर उसमा के भन्छन्, जनै पूर्णिमा चाहिँ रैलाई हान्नुपर्छ टक्क लगाएर।
जनै पूर्णिमामा रोइला हान्ने, अब पैसा सैसा यसो पैसाको मुठा धनको मुठा लिएर आयो के ल।
बस ल ल ल
वैशाख मुठाले
पखाइ फोटो खिच्ने है पखा। ल अब अन्तिम अन्तिममा केही भन्न चाहनुहुन्छ भने भन्नुहोस् ल।
के भन्न चाहन्छु भन्दा मैले मेरो सुरज सालोको युट्युब च्यानललाई सबैले माया गरिदिनु होला र फाल्तु भिडियो चाहिँ सालाले पनि नखिच्नु होला, नत्र मोबाइल सोबाइल फेरि फुट्ला 50-60 हजारको मोबाइल।
हजुर,
म कसै कसैको मोबाइल
तपाईँ झोला बसेर नराम्रो काम चाहिँ नगर्नु होला है।
हजुर हजुर
तपाईँको नि एक दुईवटा कुरा सुन्ने छ, त्यत्तिकै बिजेतमा गर्दैन ल।
ए
अन्तिममा चाहिँ अब त्यही भन्नलाई हो।
हजुर हजुर।
अब दाइ अब यसो केही भनिदिनुहोस्, अब
अर्को चाहिँ लास्टमा एउटा गायककारकोमा
अब मैले त गीत गाइसकेँ बाबु, अब चाहिँ
टुक्का मात्रै भनिदिनुहोस् न लास्ट त।
लास्टमा विशेष ताली
लास्ट
फुल खसेको डालैको कोटीमा दिल बसेको, डालैको कोटीमा दिल बसेको भयो होइन त?
यता आइजाऊ।
ल ल सबैजनालाई सम्झना छ आजको दिन चाहिँ राम्रो होस्, कहाँ तपाईँको यात्रा पनि सफल होस्, सबैको यात्रा सफल होस्।
यति भए पनि
ल सबैलाई मिठो सम्झना छ। अब अर्कोचोटि भेटौँ ल।
Bye bye
जनै पूर्णिमामा।
आजलाई चाहिँ यति नै है त ल।
Bye bye.
bye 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 bye.